वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
सुरुमा कुनै एउटा वित्तीय संस्थामा गयो भने उसले केवाईसी भर्नलाई उसलाई आग्रह गरिन्छ र उसले भर्छ पनि। उसले भरिसकेपछि सबभन्दा पहिलो व्यक्ति उसले नयाँ कस्टमर हो भने, नयाँ ऊ कारोबार गर्न खोजिरहेको व्यक्ति हो भने उसले त्यो विवरण भर्नु पर्यो। भरिसकेपछि के हुन्छ त, वित्तीय संस्थाले त्यो सबै विवरणहरू कर्जा सूचना मार्फत, जुन हाम्रो सेल्ट्रल केवाईसी सञ्चालन गरेको कर्जा सूचना मार्फत एनआइडिसी सँग समन्वय गरेर त्यो सबै डाटाहरू भेरिफाई गर्छ र ऊ पक्का त्यो व्यक्ति नै हो भन्ने यकिन भइसकेपछि वित्तीय संस्थालाई उसले यकिन गरेर यो व्यक्ति फलानु व्यक्ति सही हो, उसले दिएका प्रमाणहरू सबै ठिक छन्, उसको नेसनल आइडी नै यो ठिक छ, उसको नाम ठिक छ, उसको date of birth, citizen number होइन, नागरिकता नम्बर सबै ठिक छ भन्ने कुरा यकिन भइसकेपछि वित्तीय संस्था पनि आश्वस्त हुने भयो र त्यसले त्यो डाटा सधैँलाई त्यो प्रमाणीकरण भएर पनि बस्ने भयो केवाईसी अफिसमा, जसले गर्दा उसले फेरि दोस्रो कुनै संस्थामा गयो भने, वित्तीय संस्थामा या कुनै पनि निकायमा गयो भने फेरि त्यो संस्थाले उसको त्यो विवरण फेरि भयो, नयाँ कुरा छ भने भर्नलाई सिक्वेन्समा फेरि पर्यो, तर पुरानै कुराहरू भयो भने फेरि त्यसलाई दोहोऱ्याइराखेर फेरि भरिराख्नुपर्ने झन्झटबाट चाहिँ मुक्त।